कुनै एक्स्ट्रा या एडिसनल कन्टेन्टहरू नभइकन अथवा एप्लिकेसन्सहरू नभइकन गुगल मार्फत हामीले कसरी गर्न सक्छौँ, म त्यसको बारेमा सामान्य जानकारी दिन चाहन्छु। यहाँहरूले अहिले स्क्रिनमा देखिसक्नु भएको छ, मैले यहाँनिर एउटा कन्टेन्ट गुगल इनपुट टुल्स भन्ने, जस्तो यहाँहरूले पनि गुगलमै गएर सर्च गर्न सक्नुहुन्छ, GOOGL Google INPUT input TOOLS tools भनेर टाइप गर्नुभयो भने यस्तो खाले आइकन आइपुग्छ र यहाँनिर तपाईँले क्लिक गरिदिनु होला। जब क्लिक गर्नुहुन्छ त्यसपछि try Google input tools online भन्ने डायलग बक्स देखिन्छ र हामीलाई चाहिँ यहाँनिर नेपालीमा टाइप गर्नुपर्ने भएको कारणले गर्दाखेरि जुन यो ड्रप डाउन एरो छ यो इङ्ग्लिस लेखेकोलाई क्लिक गरिदिनु होला। त्यसपछि यहाँ विभिन्न भाषामा तपाईँले लेख्न सक्ने भएको भएर हामीले अब नेपाली भाषा चाहियो, त्यसले गर्दा त्यो नेपाली भन्ने जुन कन्टेन्ट छ यसलाई हामी क्लिक गर्छौँ। अब चाहिँ टास्क बारमा नेपाली भन्ने देखियो र यहाँनिर हामी रोमनमा टाइप गर्न सक्छौँ। जस्तो म एउटा वाक्य लेख्छु, अब शुद्ध अशुद्ध केही चाहिँ समस्या हुनसक्छ, तर म लेख्ने कोसिस गर्छु है। HAMI हामी, NEPAL Nepali, YEUTA एउटा, AMAHATW महत्व, महत्व PURNA पूर्ण, महत्त्वपूर्ण, GHADI घडी, महा AAIPUGE PUGE KA पुगेका, CHHAM छौँ, CHH CHHAU छौँ, एन पनि गरिदिनु हो भने यो नेजल हुन्छ। त्यसपछि छौँ गरेर अनि फेरि फुल स्टप हालिदिनु हो भने हामी नेपाली एउटा महत्त्वपूर्ण घडीमा अघि आइपुगेका छौँ। यसलाई YESLAI, यसलाई यहाँनिर तपाईँले कुन चाहिँ मिल्छ सर्च गर्न सक्नुहुन्छ, नभए ESLAI गर्नुहोस्। यसलाई RAMRO राम्रो, SANG यससँग, SAMRAK CSK SAMRA KSH WAN संरक्षण, KSH SAMRAKSHAN संरक्षण, GARN गर्नु, HAMRO हाम्रो, DAITYO दायित्व, DAITWO DAAITWO दायित्व, दायित्व TWA दायित्व, HO हो दायित्व, HO हो। यसरी पनि हामीले कन्टेन्ट तयार गर्न सक्छौँ। र यो लेखिसकेको कन्टेन्ट चाहिँ रोमनाइज भएको कारणले गर्दाखेरि यहाँहरूले यसलाई कपी गर्नुहोस्, पहिला सेलेक्ट गर्नुहोस्, त्यसपछि कन्ट्रोल सी गरेर कपी गर्नुभयो र आफूले तयार गरेको कुनै वर्ड फाइल छ भने त्यहाँ लिएर गएर, जस्तो मैले यहाँ एउटा वर्ड फाइल ओपन गरेर राखेको थिएँ, यहाँनिर यो ब्ल्याङ्क फाइल थियो, यसमा लिएर गएर कन्ट्रोल भी गर्ने भने मैले केही कन्टेन्ट लेखेँ। यसरी नै कुनै पनि कन्टेन्टलाई नेपालीबाट रोमनाइज गर्नु पर्यो भने त्यो अवस्थामा चाहिँ यहाँहरूले यो तरिका अपनाउन सक्नुहुन्छ र आफ्नो काम सहज बनाउन सक्नुहुन्छ। हुन त अब हिजोआज धेरै एआईहरू पनि आइसकेका छन्, तपाईँहरूले स्पिच टु टेक्स्ट रेकग्नाइज गरेर अथवा बोलेर पनि त्यो टेक्स्टमा कन्भर्ट गर्न सक्नुहुन्छ। तैपनि यो चाहिँ गुगलको जुन इनपुट टुल छ यो एकदमै भरपर्दो र एक्युरेसीको हिसाबले पनि राम्रो भएको कारणले गर्दाखेरि मलाई चाहिँ यो मनपर्छ। तपाईँहरूलाई कस्तो लाग्छ सुझाव दिनुहोला है। नमस्कार, धन्यवाद।